एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Sapna from Chitwan. So आजको मेरो video by the title and thumbnail हजुरले थाहा पाइसक्नुभयो होला के को बारेमा हुँदैछ भनेर। सो आज चाहिँ मैले खिर पकाउँदैछु अनि साउनमा चाहिँ खिर खानुपर्छ अरे, खिर र रोटी। अनि हामी चाहिँ आज खिर पकाउँदैछु अनि रोटी चाहिँ म दुई चार दिनपछि बनाउँछु। पाहुना खानु छ अनि त्यसमा मैले रोटी बनाउनु प्लान गरेको छु। रोटीहरू पनि अब धेरै अलिक खाना नहुने भएको छ, म अलिकति टन्सिलहरू धेरै भएर हुन्छ नि त, अनि त्यही भएर चाहिँ रोटी चाहिँ आज नबनाउने भनेर प्लान भएको छ। अनि अरू यस्तो स्पेसल त खासै केही पनि छैन। घरमा हामी तिनजना मात्रै छौँ। अनि दुध अघि नै लिएर आइसक्नुभयो। अब चाहिँ म खाना पकाउन स्टार्ट गर्छु। अब म खाना पकाउँछु चाहिँ अब त्यही हो, सबै भिडियो चाहिँ राख्दिनँ, जस्ट अलिअलि मात्रै राख्छु। हाई, नमस्ते। अब त्यसरी हो नमस्ते गर्ने? नमस्ते गरिदिनुहोस् न ल, बोतल राखेर नमस्ते गरिदिनुहोस् त। नमस्ते, गुड। अब बाबुले के के आउँछ मलाई भन्नुहोस्। बाबा, आमा, दादा, दिदी, दिदी। अब देखिहाल्यो नि, दिदी भन्नुहोस् न। फुपू, मम्मी, मम्मी, मामा भनेको। अब मम्मी भन। को हो बाबु? को हो? को हो उता? को हो? आमा भनिदिनुहोस् न। अनि बाबुको के? यता हेर्नुहोस् त, मलाई कपाल देखाइदिनुहोस् त। ए, कान देखाइदियो, कान, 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 कान। ए, अनि नोज देखाइदिनुहोस्, दाँत। ए, आँखा, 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 आँखा अलि आउँदैन। हात देखाइदिनुहोस्, हात। ए, अनि बाबुको पेट देखाइदिनुहोस्, पेट। ए, अनि बाबुको खुट्टा खै? ए, यो खुट्टा हो। अनि घाँटी देखाइदिनुहोस्, घाँटी। ए, घाँटी हो त्यो। स्याबास। अनि बाई गरिदिनुहोस् अब। मम्मी माम पकाउँछु हस्। अनि काका निर जानुहोस् हजुर। काका खै? काका। ए, काका त्यहाँ बस्नुभएको छ। ए, बाबु टिकी लगायो? आम्मै। टिकी लगायो? यता हेर्नुहोस् त मम्मीलाई। अनि खोइ त कपालमा रबर, खोइ रबर? कपाल, कपाल बान्यो, बानेन कपाल? कपाल नि बान्यो। ल, बाई गरिदिनुहोस् अब। बाई। ल, हाई। सो साथीहरू, अब चाहिँ म किचनतर्फ लाग्छु खानाहरू पकाउन। जियोनले चाहिँ अहिले यति यतिहरू कुराहरू बोल्छ, उसले अलिअलि अब आफ्नो उहरू, फेसहरू अनि के केहरू भन्छ। अनि हल्का बाबा आमा, दादा दिदी अनि मामा अनि फुपू अनि मम्मी अनि अलिअलिहरू बोल्छ। अलिक ढिलो नै बोल्यो बाबु चाहिँ। सो बाई बाई बाबु हो, बाई बाबु। चुप्पा गरिदिनुहोस् त, चुप्पा। हातले, हातले चुप्पा गरिदेऊ न, हातले चुप्पा गरिदेऊ न, गरिदेऊ न। आ, तेरो हालत। यहाँ चाहिँ बाचा बन्धन फिल्म हेर्दैछ कालुले, पुरानो फिल्म। के गर्यो कालुले? तर्चोरेर खाएको होइन? ऊ हेर्नु त्यस्तो छ। अब छ्या, हामी त जमानामै हेरेको फिल्म। तर्चोरेर खायो पुण्य साइलाले। हाम्रो आमाको हालत फेरि। मासु आएन आमा? आइसक्यो। सो हाम्रो चाहिँ यहाँ किचनमा के के पाक्दैछ। यहाँ चाहिँ के अरे यो टुसा, अघि नै मैले हामी टुसा केलाइसकेको। यहाँ दुध छ। अनि यहाँ हाम्रो मासु आइपुग्यो।
गर्मी छ गर्मी। म चाहिँ अब खाना पकाउन सुरु गर्छु। बाई। मैले चाहिँ यहाँ दुध बसालिसकेको छु। यो चाहिँ हाम्रो 3 लिटर दुध हो। अनि यसमा चाहिँ मैले एक माना अलिकति कमै चामल भिजाएको छु। अब म यहाँ तेजपत्ताहरू राख्छु एकछिनपछि। अनि यहाँ चाहिँ मेरो तरकारी पाक्दैछ। यो तरकारी चाहिँ के भन्छ यसलाई, टुसा र आलु अनि मासु चाहिँ पकाउने हो। पहिला चाहिँ यसले तरकारी पकाउँछु, पकाउँछु। मैले चाहिँ यहाँ दुईवटा तेजपत्ता राखेको अनि चामल पनि राखिदिएको छु। अनि यसमा म यहाँ चाहिँ सुकमेल अनि ल्वाङ पनि राखिदिन्छु। यो चाहिँ हाम्रो तरकारी होइन, झोल बनाउने हो। यो के भन्छ अरे यसलाई, टुसा। यसको चाहिँ झोल मिठो हुन्छ। हामी दाल बनाएको छैनौँ। अब के अरे खिरमा त अब खासै दाल चाहिँदैन, तर यसको झोल चाहिँ मिठो हुन्छ। हामी यसको चाहिँ झोल बनाउँछौँ। यहाँ चाहिँ मैले चामल राखिदिइसकेँ अलरेडी, मजाले बोइल हुँदैछ। अब यसलाई मजाले बोइल हुनुपर्छ। अनि त्यसपछि मलाई चाहिँ गिलो गिलो मनपर्छ है, त्यो जस्तो भात जस्तो साह्रो मन पर्दैन। ए हेर्न ग्यास चलाएको, ए ए ए ए ए म त के गर्ने होला, कति बदमास भयो यो। ल अब चाहिँ एकछिनपछि पाकेपछि देखाउँछु म। बदमास गर्ने हो। अरे त्यो बाबु त्यो राख्ने हो, त्यो त त्यो राखी गर्ने। ल यो चाहिँ मैले यहाँ मसलाहरू सबै राखिसकेको छु। कस्तो मिठो हुन्छ यसको झोल। लेकबाट ल्याएको हो नि त यो तरकारी, अर्ग्यानिक टुसा, टुसा हो कि माको कि के भन्छ। यहाँ चाहिँ खिर पाक्दैछ। अब लगभग लगभग पाक्न आँटिसकेको छ। पाक्नुभन्दा अगाडि चाहिँ म बाबाको लागि निकालिदिन्छु अनि चिनियाहरूको लागि अलि अलि सुन्नुपर्छ है। अनि यहाँ चाहिँ मेरो मासु पाक्दैछ, मेरो मासु होइन कुखुराको मासु। हल्का अलि यो भाँडामा टाँसियो के। सो यतापट्टि चाहिँ हाम्रो तरकारी पाकिसक्यो। यो चाहिँ एकदम मिठो हुन्छ है, मिठो यो हुन्छ। अनि अब खाना नि अलिकति बसाउनुपर्छ। मलाई चाहिँ अलिकति फेरि यसमा चामलै बाक्लै खान मन लाग्छ। यो भएपछि खिरमा त मासु भए भइहाल्छ। सो अब चाहिँ एकैचोटि म हजुरहरूलाई खाने बेलामा भेट्छु। म त यस्तै मनपर्छ फेरि। बाबालाई हालिदिनु न आमा, बाबाको भात, बाबा सुगर फ्री। सो हामी चाहिँ अब खानु लाग्यो। हाम्रो महानुभावहरू सबै खाइसक्नुभयो। खानै हतार पऱ्यो, कस्तो हतार परेको त नि खाना नै। नखायौँ है, नखाएँ। म त यस्तै गिलो मनपर्छ हो, साह्रो भन्ने त। कालो चाहिँ क्यामेराको पछाडि कस्तो मिठो हुन्छ। साह्रो साह्रो त गाउँघरमा पाउँछ है पहिला पहिला है, हाम्रो आमाले साह्रो।
यो चाहिँ हाम्रो माथो टुसा, लेकाली टुसा।
माथो भने बुझ्छ क्या भिडियोले?
बुझ्छ नि गुरुङहरूले त। टुसा भिडियोले बुझ्छ अरे।
निगालोको टुसा।
लेकाली निगाला हो। मलाई पनि भात खानु मन लागेको छ। के भयो? के भयो कालु? चबाउनु नपर्ने है।
भातसँग रोटी।
ए।
सेलरोटीसँग?
होइन।
सेलरोटी पाउनु पर्यो है।
त्यो अहिले किनेको।
भएन
मेरो फोटो आहा, मेरो फोटो आहा। रोटी खै? रोटीहरू आचीहरू हाल्नु बनाउनु पर्यो।
खाइन्छ रोटी।
खान्न त्यस्तो रोटी नै। खानु मन लाग्छ? फालिदिनु, मान्छे हाम्रो फालिदिएर अब।
फालिदियो अरे? कुखुरालाई खानु।
भिजाएर दिनु।
खै भाइले?
15, साउन असार, अझ के अरे?
साउन 15।
साउन 15को उपलक्ष्यमा खिर खाएको।
भात।
हाम्रो बाबाहरू त दुध पनि पाएन नि। भात।
किन? यही खाऊ नि त, खिरै खाऊ।
यो थपेर खानु बरु।
ल। यस्तो खिर खाएर के फाइदा हो? यत्रो भात खाइस् त।
मिलो नभए हुन्न, मिलो नभए हुन्न। दुध र भात खाएको जस्तो भयो। बदामहरू हाल्नु हुन्थ्यो, बच्चाहरूले हाले छुटाउँछ है। ल दही ऊ हाल्ने खिर। खानालाई खानु दही, ए, के अरे, खिर।
खिर हाल्ने? बाबा खिर हाल्ने?
खिर हाल्ने?
हाल्नु।
के आउँछ होला यता?
थोरै हालेर खानु नि त, दही खानुहुन्छ त्यति। बाबाले खिर पाएपछि नि कहाँ भात खानुहुन्छ त नि अनि? आमा पानी पऱ्यो क्या है? म पनि भात खानु पऱ्यो।
बाबुलाई खिर खुवाइदिनु। ए बाजे खाऊ कि यो? छ भर्छ मलाई यो। अलिकति खाऊ।
ढिलो खाएर अब
पानी पऱ्यो।
पऱ्यो नि हुन्थ्यो। शीतल हुन्छ नि त। अरू भन्दा स्कुलमा कति गर्मी भयो होला कि?
फेरि हालिदिउँ खिर बाजे।
नगर्लो भात खानु पऱ्यो।
हाम्रो गुन्नु हो नि त। क्यामेरामा है। दुध हाल्नु?
भएको।
हुन्छ भनिदिनु भयो। अरू नै खान्न अरे बच्चाहरू त केही नै खाँदैन। के बनाउने भनेको पानी पऱ्यो। प्याज बाबाले कसो खानुभयो? खिरसँग प्याज खानुभयो क्या? खाएर टन्नै भ्यायो।
माछा पाउनु त माछा पाउनु।
सक्यो, अब भरे के के हुन्छ कन्टिन्यू गर्ने भिडियो। यहाँ चाहिँ बाबु सुत्दैछ, हामी चाहिँ खानासाना खायौँ, बाबुले चाहिँ खाएको छैन। बाबु उठेपछि चाहिँ म बाबुलाई खिर खुवाउँछु। सो या अब चाहिँ हजुरहरूसँग म एकछिनपछि भेट्छु। बाई। यहाँ चाहिँ जियोन घरले उठिसक्नु भएको छ। Hi, good morning. ए हजुर, माम खानु पर्दैन अब? माम खानु पर्दैन? माम खाने नखाने? माम खाने? जाऊँ न त अब माम खाऊँ है। सो बाबु चाहिँ अहिले उठ्यो, अब बाबुले चाहिँ म खिर खुवाइदिन्छु, किनकि अघि खिर नखाइकन सुतेको छ। अब त्यही भएर चाहिँ अब बाबुले खानाहरू पनि खुवाउनु पर्यो है। खिर खान्छ कि खान्न? खिर खाने नखाने? खिर खाने कि नखाने? खिर खाने? मामा खाने? भोक लाग्छ? बाबु पेट देखाउ त कत्रो भएछ पेट, पेट कत्रो भएछ। ओहो, के खाथ्यो? अबुई, के हो त्यस्तो मुख? अबै अबै यस्तो गर्छ बाबुको दाँत देखायो, दाँत तित सानो सानो तित देखाइदियो तित। यस्तो उपद्रो गर्छ है यहाँ, यस्तो गर्छ मेरो बाबुले। उठ्न पाएन, काम सुरु भयो हो, ड्युटी सुरु भयो हो सानोको। सो अब चाहिँ म खिर तताएर खुवाइदिन्छु बाबुलाई, किचनतिर जान्छु, आमाहरू सुत्नु भएको छ। यहाँ चाहिँ म छु। सो मेरो बाबु चाहिँ अब यहाँ खिर खानुहुन्छ है। फेरि मम्मी रिसाउँछ ऊ, हाई भनिदिनुहोस् त। नखाने, उसलाई गुलियो मन पर्दैन, उसलाई त अमिलो मनपर्छ, दुध मन पर्दैन, दही मनपर्छ। अब कहाँ खाने त अब? निम नखाने माम, नखाने माम, उ त्यहाँ हेर्नु न, हाई गरेर खाइदिउ न। अनि माम खाऊ नि त, ल हाई भनेर खानु हाम्मा गर्ने हो नि त। ल तिमी त खाँदै खान्न। वाउ गुलियो गर्यो न। के भयो, पानी आएन? ल खाऊ, ल भयो। अब पापा आमा माम खाने अब। उता उता हेर त, उता क्यामेरामा हेर न, हाई भनिदिनु न। माम खानु लगाएको म त, मम्मी मम्मी माम खुवाइदिनु लाग्छ मम्मीलाई, मम्मी मलाई भन न। मम्मीले मलाई माम खुवाउनु लाग्छ भन्न, मम्मी भनिदेऊ न त। ब्याट ब्याट आउँदिनँ, किन नखाएको त? आउँदिनँ म त, अब आउँदिनँ। माम खाऊ नि त पहिला, यहाँ माम हाई गरेर जान्न। मलाई त चाउरे जान्न म, पहिला माम खाऊ अनि जाने। माम खाएर कोको हेर्नु जाने। हस् ल, माम खाएर जाने है। ल यस्तो बाटो हुनुपर्छ। को को होइन जाने? कता जाने? बाहिर? पहिला माम खाने अनि को को हेर्न जाने? हाँस ल आमा, को को हेर्न जाने? यता पहिला यहाँ बस अनि मामा। यस्तो छ नि, कुरा गरेर साध्य छैन हौ साथीहरू, बाहिर जाने रे अब। ऊ को को र यस्तो फकाउनु पर्छ नि, नाटक धेरै गर्नुपर्छ। हाई, म त माम खान लगाएको खिर भनेन, खिर खान लगाएको खिर। फेरि मम्मीले फेरि कोको देखाउनु गुड। अनि त्यसपछि माम खाने हाँस। चिसो लाग्यो मेरो बाबुलाई। हेर यहाँ आचिरहेछ। ल कोको खै, कोको मेरो बाबु कोको खै? ऊ अब्बुई चरी है, चरी रहेछ त्यहाँ। अब कोको भन न, भन न। अबुई कमिला यता खुट्टा छ्या छ्या कोकरी। ल छिटो कोको हेर्नु जाने छिटो। दही खान्थेन, ए दुधै खान्थेन, आज दुध खाएको छ। छ्या छ्या आमा कति फोहोर खुट्टा, कमिलै कमिला खुट्टामा त। ए बिचरा, त्यो भएर त भित्र नआउने भनेको त नि मम्मीले। हजुरलाई भनेको मान्दैन हजुर। ल ल छिटो फेरि कोको हेर्नु जाने। म बाबुलाई कोको देखाउँछु। हाँस हाँस भनेर। बाबुको खुट्टा खोइ, हात खोइ जी। ल कोको हेर्नु जाने। खिर खाएको हो खिर। डल्ले खोइ को चरी खोइ, ऊ चरी ऊ। ल उता ऊ चरी ऊ उता तल देख्यो। छिटो छिटो कोको नि जाने, कोको नि लड्यो अब, लड्यो बाबु, लड्यो अब, लड्यो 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 ल ल ल ल ल ल माम खाएर अनि कोको नि जाने हाँस। ल नजाने। हाई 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 आची टिकी देखाइदियो बाबुको टिकी। आची नराम्रो मान्छे तिमी त। छिटो त्यो कोको हेर्नु जाने पछाडि कोको। पहिला चाहिँ मैले हरियोवाला चुरा लगाएँ, अनि त्यसपछि मैले धान रोपेको थिएँ नि त। अनि धान रोपेको त कस्तो नराम्रो, त्यो हिलोमा पसेपछि त कस्तो नराम्रो भयो। अनि त्यो निकालिदिएँ मैले। अनि फेरि अर्को लगाएको थिएँ होइन मैले, त्यो लगाएको त्यो त्यसमा चाहिँ यस्तो राम्रो लामो सितारा थियो कि, त्यसले चाहिँ फेरि बच्चाहरू नुहाइदिनु लगाएको त अस्ति घोच्यो भन्यो। अनि निकाल्न लगाएको नुहाउने बेलामा एउटा निकाल्न लगाएको, एउटा त निक्लियो, अर्को निकाल्दाखेरि यस्तो निक्लिसकेर भुइँमा त पट्टै फुट्यो। सो फेरि मैले यो चाहिँ मैले किनेको हो, योभन्दा अगाडिको चाहिँ मलाई नानीले ल्याइदिनु भएको, साउन सङ्क्रान्तिको भएको, साउनको भएको हरियो चुरा पोते अनि हरियो दुइटा पाया ल्याइदिनु भएको थियो। अनि त्यो चाहिँ फुट्यो। सो अब यो बाँकी छ, यो चाहिँ मैले बजारबाट किनेर ल्याएको अस्ति नै। सो अब चाहिँ म एकछिनपछि यहाँ मेहेन्दी लगाउँछु हजुर। अब एकछिन म मेहेन्दी लगाउने बेलामा भेट्छु। ल ऊ पो अगाडि आएर हाई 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 गर। सो म चाहिँ अब मेहेन्दी लगाउनु लगाएको, मैले मेहेन्दी किनेर ल्याएँ भर्खरै। चिट चिट मम्मीले चिट गर्छ। हजुर लगाउने हो, यहाँ बस्नुहोस्, यहाँ आउनुहोस् हजुर, यहाँ बस्नुहोस्। जियोन लेखिदिने हो हजुरलाई।
म चाहिँ यहाँ पहिला जियोन लगाइदिन्छु, किनकि उसलाई लगाउनु पर्यो अब अगाडि, मभन्दा अगाडि। देखाइदिनुहोस् त अब उता, उता देखाइदिनुहोस् ल, गर्नुहोस् ल। जियोनको चाहिँ देखाइदिन्छु है म। ए मैले यस्तो बनाइदिएको छु। आम्मै मामुले चुप्प गरिदियो, ल thank you गरिदियो मामुले, चुप्प। ल बाजे देखाउँछ हेर्नुहोस्, बाजे देखाऊ। आहाई आफै देखाउने रे, उता देखाऊ। ए यता पनि लगाउनु पर्यो। ए ओके, नानामा लाग्छ यी। ल अर्को पनि देखाइदिनुहोस् त, अब दुइटै देखाइदिनुहोस्, दुइटै देखाइदिनुहोस् त उता। आइ छि छि छि, सबै लाग्यो अब त। तिमीले त अब कता कता पो लगाउँछ बाबु। आमा देखाऊ, आमा हुन्न उता टेबलमा पनि धर्नु, बाबा देखाइदिन्छ, बाबा आमा देखाओस्। ए बाबुले मलाई केही गर्नु दिँदैन। पसिना, ओहो कति गर्मी हो। सो म यहाँ नेटमा हेर्छु है मेरो डिजाइन म कस्तो बनाउँछु। साउनको 1 गते लगायौँ अनि आज 15 गते, किनकि गयो कि मेरो यहाँ हातको यी सबै। सो यो पो लगाउनु पऱ्यो क्या हो। म चाहिँ यो ट्राई गर्छु है कस्तो हुन्छ है, let's see. कहाँ राख्ने मोबाइल? सेम यो हातको रहेछ है, left right left right. So म चाहिँ अब लगाउन सुरु गर्छु। पहिला रहेछ गोलो। मामु लगाउँछ है सानो, आउने होइन नि त, मम्मीको बिग्रिन्छ। यहाँ आउने होइन, खोइ तिम्रो सबै नानामा दलिदिएछ खोइ। बिग्रियो मेरो मान्छे। मैले चाहिँ यहाँ पहिला गोलोबाट स्टार्ट गरेँ। अब म एकैचोटि हजुरहरूलाई मेरो फाइनल लुक कस्तो भयो मेहेन्दीको त्यो हजुरहरूलाई देखाउँछु म। सो या स्टे ट्युन। आमानिर जाऊ न, मलाई मेहेन्दी लाउनु दिएन। आमानिर जाऊ। ज्ञानी भएर बस है त, ज्ञानी भएको रे। नचल न, खै फोटो हेरौँ। ए तिमीले केही पनि लाउँदिन, जाऊ बज्यैनिर जाऊ, बज्यैले आऊ रे, जाऊ त बाबु स्याबास, बज्यैले आउनुहोस् रे, जाऊ त ऊ बज्यैले आउनुहोस् रे, चढ। मेरो चाहिँ यस्तो भयो फाइनल लुक्स चाहिँ मेहेन्दीको। यो चाहिँ मैले अघि हजुरहरूलाई देखाएको जस्तै सेम डिजाइन छ, तर अब अलिकति चेन्जिङ त होला होइन। सो ब्याक साइडमा चाहिँ मेरो डिजाइनमा मैले यस्तो बनाएको छु, हजुरहरूलाई म देखाउँछु है मेरो डिजाइन कस्तो थियो अगाडिको भनेर। यस्तो थियो, यस्तो थियो। ल भन्नुहोस् सेम भएको छ कि छैन, हजुरहरूले हेर्नु है। सो मेरो चाहिँ श्रावण अझै पनि सकिएको छैन। यो चाहिँ के भयो भने भुइँकटर जस्तो भएछ त। यो त भुइँकटर जस्तो भएछ, भुइँकटर हेर्नु त आमा। कस्तो छ बेरो औँठी? अर्काले तलपट्टि लाउँछ बेरो औँठी, म चाहिँ माथिपट्टि लाउनु पऱ्यो क्या।
कटिङवाला बेरुवा औँठी आयो नि यस्तो आजकल है। यो मैले नदेखेको कि आजकल नयाँ त्यो रिङ आएको छ कि औँठी जस्तो, बेरुवामा जस्तो यति चाक्रोमा यस्तो यस्तो बुट्टा भएको त्यस्तै भएर रहेछ। यहाँ चाहिँ सेम सेम भएको छ। सो यही हो मेरो। मलाई बाबुले चाहिँ लाउनै दिएन, त्यही भएर मैले भिडियो बनाइनँ है। यस्तो दिमाग खराब बनाइदियो। आइ आम्मै आमा भनिदियो नि त। सो अब चाहिँ एकछिनपछि हामी खाजा खान्छौँ। आज हाम्रो खाजामा चाहिँ त्यो अघिको खिर खाने हो, अनि अरू यस्तै हो। रोटी चाहिँ अब पछि बनाएर खानुपर्ने भयो, अहिले हामी खान्नौँ। रोटी चाहिँ हामी 2-3 दिनपछि बनाउँछु। त्यहाँ चाहिँ मेरो स्पेसल गेस्ट आउनु हुँदैछ, त्यही भएर चाहिँ त्यही बेलामा हजुरलाई देखाउँछु मेरो स्पेसल गेस्ट। अनि त्यो बेलामा बनाउँछु म रोटी। रोटी पनि धेरै भयो नखाएको, मेरो घाँटीहरू दुखिरहन्छ नि त, टन्सिलहरू भइरहेको थियो अस्ति लामो समयसम्म। अब ए बडे पिटाम हेर्न, मेहेन्दी त सबै त दलिदिएको जाऊ दिन्न म यो, अब सबै मेहेन्दी त लगाइदिएछ है मेरो उसमा मोबाइल स्ट्यान्डमा छैन। सो या अब एकछिनपछि भेट्छु हजुरसँग, बाई बाई। यहाँ चाहिँ काशी बजेले पठाइदिनु भएको नासपाती काट्दै हुनुहुन्छ हाम्रो आमाले। सो जियोनजी चाहिँ यहाँ खानालाई रेडी हुँदै हुनुहुन्छ।
ल जा फुपू नागर फुपू नागर फुपू नागर
मेरो मेहेन्दीको चाहिँ अवस्था अहिले यस्तो छ है। कस्तो छ मेरो मेहेन्दी गाइज भनिदिनुहोस् है।
बाबु फुपू नागर त
फोटो पनि हालिदिनु पर्यो एक सर्ट। कस्तो छ आमा?
भर्खर त लगाएको के हो, राम्रो त राम्रो चिन्छ।
दामी छ। ए भगवान, डिजाइन त थाहा हुन्छ नि त, मैले रङ सोधेको छु र कस्तो छ डिजाइन भनेको।
डिजाइन मैले हेरेकै थिएन त,
अनि नहेरिकन किन भन्नुभएको त?
पछि भयो धोएर भयो बल्ल राम्रो नराम्रो।
होइन डिजाइनै सोधेछु नि त मैले त। मैले कतिको गाह्रो अची यहाँ त यस्तो भएछ भाइ,
यसले ल्याएर मेरो बेरबन्दा ल्यायो, अब यसले पिरो खानु चाहिँ अघि ल्याएर
बडे भनेको आमाले। कस्तो छ त नासपति, चाखिहालौँ न त।
चाको दिदीले
मेरो मेहेन्दी चाहिँ यतिको कलर बस्यो साथीहरू है, छिटै धोइदिएँ मैले। अनि हाम्रो छ्यामा आउनुभयो खिर खानालाई, साउनको खिर खान आउनुभयो। हाम्रो चाहिँ फेरि खाजा सुरु भयो यहाँ। खानु छ्यामा, हेलो छ्यामा, हेलो गाइज भनिदिनु न। हामी चाहिँ यहाँ उजेली मुभी हेर्दै छौँ। हाम्रो आमा यहाँ उजेली फिल्म हेर्नु खानु छ्यामा,
आमा बिहाल बस
तपाईँ त सधैँ बिहानै बस्छ नि है।
बिहाल
ल खानु पर्यो।
कुन आयो
हामी चाहिँ यहाँ होममेड कुकिज खाँदैछौँ है। अन्त हाम्रो छ्यामा कालो फिस भयो छुट्टी काका, अलि धेरै ल्याउनु नानी।
तपाईँको बुढा बुढा छ जुन बस्या
छ्यामा काकाको छुट्टी फिस भयो। मिठो हेर्छ बिस्कुट त घरमा बनाउनु मिठो। कोही कोही खाने खाएको है भयो। खिर खायो, बिस्कुट खायो, अब खाने हो पिरो चाउचाउ। पिरो मात्रै हो, नाम मात्रै पिरो, मिसाएर खाने हो। हाई बाबु, हाई गरिदेऊ। अनि गङ्गाले खान्छ खान्न रे? पोर्क खान्छ रे? खायो भने त पाउने क्या आमा पोर्क।
क्या
कस्तो खान मन लाग्छ। अनि छामाले नि खान्दिनँ आजकल त, काका आएपछि नि एक्लै खान इच्छा होला छ कि, अनि मान्छे भयो भने मजा हुन्छ। छ्या म त एक्लै म ग्यास छुन मिल्यो भने त म त मासु भएको भए म पोर्क मात्रै खान्थेँ होला। यस्तो मिठो लाग्छ त, साग मिसाएर खानुपर्छ भने साग त पाउनु नपाउनु त अलिक धेरै ऊ चिल्लो नगरिकन खाने, यस्तो चमचम गरेर खानु मन लाग्यो पोर्कको मासु। हामी चाहिँ यहाँ हाम्रो भिडियो हेर्दैछौँ, ब्याङ भिडियो अस्तिको। हजुरहरूले हेर्नु भएको छैन भने हेर्नुहोस् है गाइस, भ्युज बढाइदिनुहोस् मेरो।
आची खान मन लाग्यो कि अझै?
पाथी र
कति महिना? एक महिना हुन लाग्यो है आँचो बिहा गरेको।
तापनि
Hi guys.
Hi guys.
Hi guys भन न ल।
Hi guys.
ए हामी त मेहेन्दी लायौँ।
ए खै।
आफै लाउँ।
यो त मैले पनि भेटाएको थिएँ मनिषालाई।
सेम भयो, सेम भयो मान्छे।
पिरे पाएन है।
फेरि वान मोर यस्तो गरौँ न, मैले उ हाल्छु ल है, ल है। चियर्स। Spicy noodle.
के गर्ने कि यसलाई तान्दैन।
जसले आले ऊ आ भन्यो।
त्यस्तै हाल्नुपर्छ, भाइरल हुनु मन लाग्छ भने त्यस्तै हाल्नुपर्छ गाइस। ल।
सक्यो गाइस, हेर्नुस् ल।
एकछिनमै सकियो। के खाने हो मान्छे? खिर कति ठुलो स्पाइसी नुडल खायौँ है भिङ्काला, तर हरायो, पेटमै हरायो।
भयो।
हामीले चाहिँ खाजाहरू पनि खाएर अब सुत्ने बेला त भएको छैन, खाना खाने बेला भयो बेलुकाको। अनि अब हामी चाहिँ रोटी पकाएर खान्छौँ। अनि यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। र हाम्रो श्रावण 15 चाहिँ यस्तै भयो। आज खिर पकाएर खायौँ अनि मेहेन्दीहरू लगायौँ। अनि बाबुहरूको भिडियो बनाउँदाखेरि चाहिँ मेरो भिडियो अलिकति लङ नै भयो। अनि त्यसपछि हामीले खिर खाएपछि अनि अलिकति पिरो चाउचाउ पनि पकाएर खायौँ। कान्छीहरू आएको थियो, उनीहरूले खिर खाँदैन भनेर। अनि यति नै हो मेरो आजको भ्लग। हजुरहरूले कस्तो लाग्यो प्लिज अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गर्नुहोला। र यति भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog, bye.